སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་དང་བྲལ་བའི་བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་བཀྲམ། རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་འབུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། གུ་རུ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ་ས་པ་རི་ཝཱ་ར་རཏྣ་མཎྜ་ལ་པཱུ་ཛ་མེ་གྷ་ས་མུ་དྲ་སྤ་ར་ཎ་ས་མ་ཡེ་ཧཱུྃ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཇི་བཞིན་མཐུན་པར་འཐད་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्न मन चाहेको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्मदेशना तदर्थ आज एकादशीको तिथि पारेर अनि हामी धम्मदेशना गर्दैछौँ र हामी विशेष गरेर सम्यक सम्बुद्धत्व प्राप्तिको लागि अनि बोधिसत्वहरूले मार्गमा कसरी अभ्यास गर्नुहुन्छ, कसरी साधनामा जुट्नुहुन्छ, के के साधना गर्नुहुन्छ, हैन, भन्ने कुरामा हामी अध्ययन र अध्यापन गर्दैछौँ। र साथसाथमा ध्यान कसरी गरिन्छ भन्ने बारेमा पनि अलिअलि भए पनि हामीले चर्चा गर्दैछौँ। र त्योसँग सम्बन्धित कर्म हेतु फलमा बताइएको भगवान बुद्धका केही जीवनी घटनाहरू पनि हामीले यहाँ प्रस्तुत गर्ने गरेका छौँ। र हिजो हामीले महायान सूत्र अलङ्कारबाट बताइएको छ पारमितामध्ये दान, शील, क्षान्ति, वीर्य पारमितासम्म हामीले हिजो बताइसक्यौँ। वीर्य पारमिताको पहिचान के रहेछ भन्ने कुरा पनि हामीले बतायौँ, हैन। वीर्य पारमिता भनेको चाहिँ, वीर्य भनेको चाहिँ, हैन, अनि कुशल कर्म, कुशल कर्म गर्नमा उत्साहित हुनुलाई नै वीर्य भनिन्छ, न कि अन्य कर्म गर्नलाई। अरू कर्म गरेकोलाई त्यो भनिँदैन, मात्र कुशल कर्म गर्नलाई उत्साहित हुनु नै वीर्य हो। र त्यो अभ्यासमा चाहिँ त्रिकुटी परिशुद्धता आएपछि त्यो वीर्य चाहिँ वीर्य मात्रै नभएर वीर्य पारमिता हुन्छ भन्ने कुरा हामीले बतायौँ, हैन। र आज हामी चाहिँ पाँचौँ पारमीको कुरा गर्नेछौँ, जसलाई ध्यान पारमिता भनिन्छ। यो ध्यानसँग आबद्ध छ। र ध्यान पारमितामा चाहिँ अब शरीर र वचनको खासै त्यति काम हुँदैन, अधिकांश काम चाहिँ मनले गर्नुपर्ने हुन्छ। र मन चाहिँ ध्यानमा राखेर अनि यो ध्यानको काम गराइन्छ। र यो ध्यानमा पनि त्रिकुटीको परिशुद्धता आएपछि त्यसलाई चाहिँ ध्यान मात्रै नभएर ध्यान पारमी हुन्छ, ध्यान पारमिता हुन्छ। र आज हामी ध्यान पारमिताको बारेमा नै चर्चा गर्नेछौँ, हैन। अब सबभन्दा पहिला ध्यानको पहिचान, यसको लक्षण के हो त भन्दाखेरि, चित्तलाई अन्तर्मुखी भएर एकाग्रत गर्नुलाई ध्यान भनिन्छ। चित्तलाई छरिन नदिएर एउटा कुनै विषयवस्तु, जस्तै यस्तो एउटा कुनै एउटा विषयवस्तु, हैन, मा चित्तलाई एकाग्रत गर्नु है ध्यान भनिन्छ। एकमा अग्रता दिनु, एकमा अग्रता दिनु, हैन।
ध्यानको कर्म स्थानको एकमा चित्तलाई अग्रता दिनुलाई एकाग्रत गर्नु भनिन्छ। तसर्थ ध्यानको स्वरूप चाहिँ त्यो भयो। र यसको कारण, यसको हेतु हैन, अब ध्यान चाहिँ कहाँबाट पैदा हुन्छ त? त्यो मेन कारणहरू आउनु पर्यो, जान्नु पर्यो। र ध्यानको मेन, ध्यानलाई विकास, ध्यानलाई उत्पन्न गर्ने, ध्यानलाई कायम राख्ने र ध्यानलाई विकास हुन दिने मेन कारण चाहिँ दुईटा छन्। एउटा चाहिँ स्मृति भयो, अर्को चाहिँ वीर्य भयो। स्मृति र वीर्यमा भर पर्छ ध्यानको विकास हुनुको लागि, हैन। त्यसका स्मृति रे स्मृति हुनु पर्यो। स्मृति भनेपछि याद हुनु पर्यो, याद। आफ्नो मन कुन कर्म स्थानमा राखेर चित्तलाई एकाग्रत गर्नुपर्ने हो, त्यो ठाउँलाई चाहिँ राम्रोसँग नबिर्सिकन याद भइराखेको हुनु पर्यो रे। यस्तो स्मृति हुनु पर्यो। जस्तो कि यो चाहिँ तपाईँको अब यो मैले एउटा नमुना मात्रै देखाएको हो, यही हुनुपर्छ भन्ने छैन, एउटा नमुनाको लागि भनौँ कि अब यो निलो कमलको फुल चाहिँ हैन, चित्तलाई यहाँनिर टिकाउने हो भने तपाईँले ध्यान गर्दाखेरि अरू कुरा बिर्से तापनि, यताउता भए तापनि यो ध्यानको आरम्भन स्थानलाई चाहिँ बिर्सन हुन्न रे, हैन। हो यस्तो किसिमको स्मृति हुनु पर्यो र त्यसलाई अगाडि बढाउनलाई अनि वीर्य हुनु पर्यो। वीर्य पनि दुई किसिमको, हैन। एउटा चाहिँ त्यसलाई निरन्तरता दिने, अर्को चाहिँ त्यो निरन्तरतालाई रिस्पेक्ट गर्ने, सम्मान गर्ने, हैन। सम्मानका साथ यो अभ्यासलाई निरन्तरता दिनु पर्यो, न कि करकापले, हैन, न कि जबरजस्ती। सम्मानका साथ, ससम्मानका साथ, सभक्तिका साथ, श्रद्धाका साथमा यो ध्यानको अभ्यास जुन साधना छ यसलाई निरन्तरता दिनु पर्यो रे। यसले चाहिँ ध्यानको विकास हुन्छ। अब यसरी निरन्तरता दिने गएपछि यसको उपलब्धि फल के हो त भन्दाखेरि उपलब्धि फल चाहिँ सुख पैदा गर्ने हो। शारीरिक सुख, मानसिक सुख, एक किसिमले सुख पैदा गर्ने हो। भन्नुको तात्पर्य जहाँ पीडाले सताउँदैन त्यस्तो उत्पत्ति गर्ने हो। जस्तो कि समथ ध्यान राम्रोसँग लाभ गरेको छ भने भावी उसको जन्महरू चाहिँ रूप धातु लगायत ब्रह्मलोकमा हुन्छ र त्यो ब्रह्मलोकमा चाहिँ अब यस्तो शारीरिक पीडाहरू त्यस्तो हुँदैन, हैन। त्यस्तो किसिमको सुख चाहिँ पैदा गर्दछ अरे ध्यानले। र ध्यानले गर्ने काम के हो त भन्दाखेरि ध्यानले गर्ने काम चाहिँ མངོན་པར་ཤེས་པ अरे, མངོན་ཤེས अभिज्ञा, अभिज्ञा पाउने काम गर्छ। अनि लोकोत्तर ध्यानबाट चाहिँ आर्यको फल पाउने काम गर्छ र साथसाथमा देव ब्रह्मको स्थान पाउने काम गर्छ, ब्रह्मलोकको स्थान पाउने काम गर्छ। तिनटै काम गर्छ ध्यानले। एउटा चाहिँ अभिज्ञा प्राप्त हुने काम गर्छ, हैन, एउटा चाहिँ आर्य भूमि प्राप्त हुने काम गर्छ, एउटा चाहिँ ब्रह्मलोक प्राप्त हुने काम गर्छ। यसरी काम गर्छ अरे। अभिज्ञा प्राप्त हुने भन्दाखेरि अब यो पाँच किसिमको अभिज्ञाहरू हुन्छ, हैन। ऋद्धि प्रातिहार्यको अभिज्ञा, अब आँखाले टाढाबाट देख्छ नि त्यस्तो किसिम, टाढा जस दूरी टाढाकोलाई यहीँबाट देख्ने अभिज्ञा, टाढाका शब्द यहाँबाट सुन्ने अभिज्ञा आदि आदि गरेर पाँचवटा अभिज्ञाहरू हुन्छन्। ती अभिज्ञाहरू चाहिँ, अभिज्ञा भनेको चाहिँ མངོན་པར་ཤེས་པ, क्लेरिभोयन्स, क्लेरिभोयन्स, མངོན་པར་ཤེས་པ, हैन। त्यस्ता अभिज्ञाहरू चाहिँ ध्यानबाटै प्राप्त गर्नुपर्ने हुन्छ। र समथ ध्यान विपश्यनामा नरहेर मात्र समथ ध्यानबाट प्राप्त गर्ने चाहिँ चतुर्थ ध्यानहरू भए अनि पाँच अभिज्ञाहरू भए, यिनीहरू नै हो प्राप्त गर्ने, हैन। विपश्यनामा नगइकन मात्र समथ ध्यानमा कायम रहेर साधना गरियो भनेदेखि त्यसबाट प्राप्त हुने चाहिँ पञ्च अभिज्ञा र चतुर्थ ध्यानहरू प्राप्त हुन्छ। यदा कदा हामीले अहिले जुन कर्म हेतु फल भन्ने पुस्तक अहिले नेपाली भाषामा अनुवाद हुँदैछ, त्यसमा यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि भगवान बन्नुभन्दा पहिला उहाँको जुन बोधिसत्व चर्या भनिन्छ, बोधिसत्व भएका बेला उहाँले ऋषि भएर ध्यान गर्नुभएको कुराहरू छ। र अनि उहाँले चाहिँ अधिकांश सिकाएको ध्यानहरू चाहिँ अधिकांश यिनै समथ ध्यानको बारेमा बढी चर्चा भएको देखिन्छ, हैन, जसबाट पञ्च अभिज्ञा र चतुर्थ ध्यानहरू प्राप्त गरेको पाइन्छ। र अहिले आएर जुन सम्यक मार्गभन्दा बाहिरका अन्य मार्गहरू पनि छन्, जस्तै अब अन्य श्रमण धर्म अनि ब्राह्मण धर्म भन्नेहरू छन्। श्रमण धर्म भने जैनहरू भए, ब्राह्मण धर्म भनेको चाहिँ अब जुन अहिले वेदलाई महत्त्व दिएर जाने ब्राह्मण धर्महरू भए। र यिनीहरूबाट प्राप्त हुने समथ ध्यानबाट पनि यही नै प्राप्त हुने हो, पञ्च अभिज्ञा र चतुर्थ ध्यानहरू। अझै माथि पुग्यो भने निराकारको ध्यानहरूसम्ममा पुग्ने हो, त्योभन्दा माथि जान सक्दैन, हैन। तसर्थ त्योभन्दा माथि जानको लागि चाहिँ सम्यक मार्गमा आएर अनि लोकोत्तर मार्गमा जानुपर्ने हुन्छ, जहाँ चाहिँ पूर्ण अनात्मा भावनाको भाविता गरिन्छ। त्यो त अब भगवान्ले बताएको मार्गमा मात्रै सम्भव छ, अन्य मार्गमा यी कुराहरू आउँदैनन्। अन्य मार्गहरूमा चाहिँ प्राय आत्मा, परमात्मा, ईश्वर, परमेश्वर यस्तै कुराहरू मात्रै बढी जोड दिएको पाइन्छ। ब्रह्म, हैन, ब्रह्म भन्ने, सच्चिदानन्द भन्ने यस्तै कुराहरूमा बढी जोड दिएको पाइन्छ। र अहिले हामी ध्यान पारमिताको बारेमा कुरा गर्दैछौँ र यो ध्यान पारमितालाई चाहिँ लौकिक र लोकोत्तर ध्यान दुवै भएकोले हामीले लोकोत्तर ध्यान चाहिँ अधिकांश प्रज्ञामा आउने गर्दछ, प्रज्ञासँग नै बढी आउँछ। र यो ध्यान पारमितामा लौकिक ध्यानहरूलाई पनि पुरै समेटेर चाहिँ भनिएको हुन्छ, हैन। तसर्थ ध्यानको बारेमा हामीले धेरै कुरा चर्चा परिचर्चा गरिसकेका छौँ। अहिले पनि म तपाईँहरूलाई छोटकरीमा के भन्न चाहन्छु, धेरै व्यक्तिहरूले अहिले ध्यानमा बढी जोड दिएको देखिन्छ। ध्यान गरेपछि मनमा केही नै भइहाल्छ, मन हल्का हुने, टेन्सनहरू दूर हुने, मनमा अलि ताकत, यस्तो त भइ नै हाल्छ। ध्यान गर्न साथ यस्ता कुराहरू त आइ नै हाल्छ। त्यसोमा धेरै व्यक्तिहरूले ध्यानलाई र थेरापी चाहिँ प्रयोग गर्ने गरेका छन् थेरापीको रूपमा। र मेडिकल साइन्सले पनि यसलाई चाहिँ अहिले निकै जोड दिँदै गइरहेको पाइन्छ कि ध्यान गर्यो भने मनमा शान्त प्राप्त हुने, मनमा आएको अशान्तहरू हटेर जाने, मन शान्त भएपछि शरीरमा लागेको रोगहरू पनि छिटोभन्दा छिटो निको भएर जाने, यस्ता कुराहरूलाई हेरेर अहिलेको चाहिँ जुन चिकित्सा विद्याले पनि ध्यानलाई चाहिँ जोड दिएको छ। त्यस्तै थेरापी गर्नेहरूले पनि ध्यानको थेरापी भनेर पनि प्रयोग गरिन्छ। र छोटकरीमा भन्नुपर्दाखेरि ध्यान गर्दाखेरि एउटा दिइन्छ, त्यो कर्मस्थान चाहिँ व्यक्तिको बानी व्यवहारलाई हेरेर दिइन्छ। कस्तो किसिमको बानी व्यवहारलाई कस्तो कर्मस्थान दिनुपर्छ भनेर भिन्न भिन्न खालका अनि कर्मस्थान पनि दिइन्छ।
र कतिपय कर्मस्थान चाहिँ साझा पनि हुन्छन्, सबैले गर्न मिल्ने कर्मस्थान पनि हुन्छन्, हैन। सबैले गर्न मिल्ने, प्रयोग गर्न मिल्ने कर्मस्थान चाहिँ जस्तो श्वास प्रश्वासको ध्यान आयो, आनापान सती, उक जिङ्गुप गुम्बा, श्वास प्रश्वासलाई हेरेर श्वास प्रश्वासलाई नै कर्मस्थान बनाएर त्यहाँनिर चित्तलाई टिकाएर अनि ध्यान गर्ने मिल्छ। यो त अधिकांश सबैले गरे पनि हुन्छ, किनकि चित्त चञ्चल भएको व्यक्तिहरूलाई अनि श्वास प्रश्वासमा चित्तलाई टिकाएर अनि ध्यान गराइन्छ, हैन। अब कतिपय ठाउँमा यो निलो कमल, नील कमलको फुलको यो सुरुमा एउटा आकृति भए पनि, लेखेर भए पनि, हैन, यसलाई राम्रोसँग हेर्दा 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 नहेर्दाखेरि पनि ठ्याक्कै त्यो चाहिँ मनमा त्यो छाप परेर छर्लङ्गै आए जस्तो भयो, त्यो दिमागमा उत्रियो, यो कमलको फुल चाहिँ छर्लङ्गै दिमागमा उत्रियो भने चाहिँ अनि त्यसलाई हेरेर ध्यान गर्ने तरिकाहरू पनि छन्। यसरी ध्यान गर्न सकिन्छ। र व्यक्तिको बानी व्यवहार अनुसार पनि ध्यान गराइन्छ, कर्मस्थान दिइन्छ। जस्तो कि धेरै रिसालु व्यक्ति, रिसाइरहने व्यक्तिहरूलाई चाहिँ फेरि मैत्री भावना, मैत्रीको चाहिँ जुन कर्मस्थान दिएर मैत्री भावनाको चाहिँ भाविता गराइन्छ, करुणा भावनाको भाविता गराइन्छ। भने फेरि कोही व्यक्तिमा बढी अब आसक्ति, लोभ धेरै भइरहेको हुन्छ। सबभन्दा बढी लोभ त अब शरीर, आफ्नै शरीरले बढी लोभ लागिरहेको हुन्छ। त्यस्ताहरूको लागि चाहिँ फेरि कर्मस्थानको हिसाबले अशुभ भावना दिइन्छ, गराइन्छ। अशुभ भावनाको माध्यमबाट अनि समथ ध्यान गराइन्छ। अनि कतिपय व्यक्तिमा चाहिँ फेरि अन्योलता, मोह चाहिँ बढी भएको पाइन्छ र त्यस्ता व्यक्तिहरूको लागि चाहिँ अनि फेरि यो के अरे प्रतीत्य समुत्पाद, अनुलोम विलोमद्वारा प्रतीत्य समुत्पादलाई चाहिँ कर्मस्थान बनाएर अनि ध्यान गराइन्छ, हैन। अविद्यादेखि लिएर गएर जरा मरणदेखि फेरि फर्केर आएर अविद्यासम्म, यसो गरेर अनुलोम विलोमद्वारा यसलाई चार किसिमले गर्ने ध्यान, त्यसरी ध्यान गराइन्छ। भने कतिपय व्यक्ति